सम्पूर्णमा नमस्कार। भदौ महिनाको मासिक राशिफल लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि यो महिना उत्तम खालको रहनेछ। पञ्चम भावमा सूर्य र केतुको युतिले निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। पढाइमा रुचि बढ्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। चतुर्थ स्थानमा शुक्रको गोचरले कार्यक्षेत्रमा वा रचनात्मक कार्यहरूमा उत्तरदायित्व बढाउनेछ। यद्यपि महिनाको मध्यदेखि सूर्य र बुधको युतिले आँटेको कार्यमा सफलता मिल्नेछ। अधिकारी र उच्च पदस्थ व्यक्तिहरूको साथ पाइनेछ। षष्ठ स्थानमा मंगलको गोचरले साहस र पराक्रममा वृद्धि हुनेछ। पुरानो रोगमा सुधार आउनेछ। नकारात्मक कुरामा मन धेरै जान सक्छ, सावधान रहनुहोला। युवावर्गलाई करियरलाई लिएर नयाँ अवसरहरू मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। द्वादश स्थानको शनिले बहस र जिद्दीपनलाई बढाउनेछ, सचेत रहनुहोला। लामो दूरीको यात्राको योग रहेको छ। शत्रुहरू पराजित हुनेछन्। तृतीय स्थानको गुरुले गर्दा दाम्पत्य जीवन सुमधुर रहनेछ। तृतीय स्थानको गुरुले गर्दा दाम्पत्य जीवन सुमधुर रहनेछ। साझेदारी व्यापार विस्तारका नीतिहरू बढ्नेछन्। भाग्यको साथ पाइनेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु मेष राशिको लागि राम्रो देखिन्छ। वृष राशि। वृष राशिको लागि यो महिना सामान्य खालको रहेको छ। शुक्रको तेस्रो भावमा गोचर गर्दा धर्म कर्मभन्दा घुमफिरमा अतिरिक्त धन खर्चको योग रहेको छ। सामाजिक सञ्जालको क्षेत्र सक्रिय रहनेछ। सूर्यको चतुर्थ भावमा गोचरले गर्दा मनमा अशान्ति रहनेछ। महिनाको मध्यमा सूर्य र बुधको युतिले गर्दा परिवारमा नेतृत्व क्षमता वृद्धि हुनेछ। प्रेम सम्बन्धमा घर परिवारको साथ मिल्ला। मंगलको पञ्चम भावमा गोचर र विद्यार्थीहरूमा प्रतिस्पर्धाको भावना जागृत गर्नेछ। होटल वा म्यानेजमेन्ट क्षेत्रमा विशेष सफलता मिल्नेछ। रोग प्रतिरोधात्मक क्षमता बलियो रहनेछ। आकस्मिक लाभका योगहरू रहनेछन्। सदैव भगवती दुर्गाको दर्शन गरेर दिनको प्रारम्भ गर्नु वृष राशिको लागि राम्रो देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि समय उत्तम खालको रहेको छ। तृतीय स्थानमा सूर्यको गोचरले धैर्य र पराक्रममा वृद्धि हुनेछ। आँटेको कार्यमा सफलता मिल्नेछ। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू फेला पर्नेछन्। मंगलको चतुर्थ स्थानको प्रभावले जग्गा जमिनबाट विशेष लाभ प्राप्त होला। नोकरी वा पेसामा वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग मिल्नेछ। शुक्रको दोस्रो भावमा गोचरले आर्थिक पक्षमा सबलता प्रदान गर्नेछ। टाढिएका आफन्तहरू नजिक हुनेछन्। लग्नस्थ गुरुको प्रभावले दाम्पत्य जीवन सुमधुर रहनेछ। साझेदारी व्यापारमा राम्रो फड्को हात पार्न सक्नुहुनेछ। दशम स्थानको शनिले सरकारी नोकरीको लागि तयारी गरिरहेको छात्रहरूको लागि विशेष सफलता ल्याउनेछ। सदैव भगवान गणेशलाई प्रार्थना गरेर दिनको प्रारम्भ गर्नु मिथुन राशिको लागि राम्रो देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो महिना मध्यम खालको रहनेछ। दोस्रो भावमा सूर्य भएको कारणले गर्दा आर्थिक विषयमा विचारपूर्वक निर्णय लिनुहोला। व्यापार व्यवसायमा नसोचेको ठाउँमा लगानी लगाउनु पर्ला। महिनाको मध्यदेखि आर्थिक स्थितिमा सुधार आउनेछ। लग्नस्थ शुक्रले वैवाहिक सम्बन्धमा जीवनसाथीसँग समझदारी र सामञ्जस्य बढाउनेछ। प्रेम सम्बन्धलाई लिएर घर परिवारसँग कुरा चलाउँदा सकारात्मक संकेत मिल्नेछ। मंगलको तृतीय भावको गोचरले गर्दा ऊर्जामा वृद्धि हुनेछ। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा एकाग्रतामा कमी हुनेछ। प्रेम सम्बन्धलाई लिएर वाणीमा संयम आवश्यक छ। कामकाजी जीवनमा चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। सदैव भगवान शिवजीलाई जल चढाएर दिनको प्रारम्भ गर्नु कर्कट राशिको लागि राम्रो देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो महिना उत्तम खालको रहेको छ। लग्नमा सूर्यको गोचरले आत्मविश्वासमा वृद्धि हुनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। व्यवहारमा अहंकारता झल्किन सक्छ, सचेत रहनुहोला। दाम्पत्य जीवनमा समझदारीको आवश्यकता रहेको छ। आपसी मनमुटाव रहन सक्छ। महिनाको मध्यदेखि विद्यार्थीहरूलाई पठन पाठनमा विशेष सफलता मिल्नेछ। मंगलको दोस्रो भावमा गोचरले गर्दा खर्चमा नियन्त्रण राख्नुपर्ने हुन्छ। द्वादश भावको शुक्रले आर्थिक पक्षलाई बलियो बनाउनेछ। विलासिताका वस्तुमा अनावश्यक खर्च हुनेछ। अष्टमस्थ शनिले गर्दा गुप्त विद्या वा सफलता प्राप्त हुनेछ। एकादश भावका गुरुले प्रेम सम्बन्धमा नयाँ अवसरहरू प्रदान गर्नेछन्। आय आर्जनका नयाँ अवसरहरू प्रशस्त हुनेछन्। सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नु सिंह राशिको लागि राम्रो देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि महिना सामान्य खालको रहेको छ।
सूर्यको द्वादश भावमा गोचर हुनाले अनावश्यक खर्च वा मान सम्मानमा कमी आउनेछ। महिनाको मध्यमा बुधसँगको युतिले गर्दा वैदेशिक यात्रा र विलासिताको वस्तुमा धन बाहिरिनेछ। लग्नमा मंगल भएको कारणले व्यापार व्यवसायमा नयाँ निर्णय लिनुभन्दा अघि सोच विचार गर्नुपर्ने हुन्छ। नयाँ लगानी लगाउँदा सावधानी अपनाउनु पर्ला। शुक्रको एकादश भावमा प्रवेशले गर्दा जीवनमा जीवनसाथीसँग वा मित्रसँग आत्मीयता बढ्नेछ। जीवनलाई आकर्षक बनाउन सक्नुहुनेछ। गुरुको दशम स्थानमा गोचरले विद्यार्थीवर्गलाई पढाइको क्षेत्रमा नयाँ सफलता दिलाउनेछ। नयाँ नोकरीमा सफलता मिल्ला। पारिवारिक पक्ष मजबुत रहनेछ। सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्नु कन्या राशिको लागि राम्रो देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि समय उत्तम खालको रहनेछ। एकादश स्थानमा सूर्यको गोचरले आम्दानीमा नयाँ अवसरहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा नयाँ लगानी लगाउने अवसर रहेको छ। महिनाको मध्यदेखि एकादश स्थानमा बुध र सूर्यको युतिले विशेष गरी नोकरी वा पेसामा तलब वृद्धि र कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। द्वादश भावको मंगलले खर्चमा वृद्धि गराउनेछ। आफ्नो वाणीमा नियन्त्रण राख्नुपर्ने रहेको छ। शुक्रको दशम भावमा गोचरले व्यवहार र कार्यप्रतिको जिम्मेवारीलाई सन्तुलित राख्ने प्रयास गर्नुहोला। मिडिया, चलचित्र, ब्युटी पार्लर आदिको क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थीहरूलाई पढाइलाई लिएर समय उत्तम रहनेछ। जोस र जाँगरमा वृद्धि हुनेछ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु तुला राशिको लागि राम्रो देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो महिना विशेष लाभदायी रहनेछ। दशम स्थानको सूर्यले सरकारी कामहरूमा सक्रियता बढाउनेछ। प्रभावशाली व्यक्तिहरूको साथ र सहयोग पाइनेछ। महिनाको मध्यदेखि सूर्य र बुधको युतिले पारिवारिक वातावरणमा नेतृत्व गर्ने क्षमता वृद्धि हुनेछ। बोलीचालीमा कडापन आउनेछ। सावधान रहनुहोला। विद्यार्थीवर्गहरूलाई पढाइमा जटिल प्रश्नको पनि सजिलै उत्तर हात लाग्नेछ। शुक्रको नवम भावमा गोचरले धर्मकर्मभन्दा विलासितासँग वस्तुमा मन रमाउनेछ। वैदेशिक स्रोत वा कला साहित्यबाट राम्रो लाभार्जन गर्न सकिनेछ। अष्टम स्थानको गुरुले ज्ञानको सही उपयोगमा बाधा पुर्याउन सक्छ। त्यसैले सहनशीलता वा संवादमा स्पष्टता आवश्यकता छ। सदैव भगवान विष्णुको आराधना गरेर दिनको प्रारम्भ गर्नु वृश्चिक राशिको लागि राम्रो देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि यो समय राम्रो खालको रहेको छ। सूर्यको नवम भावमा गोचरले सरकारी जागिर वा व्यवसाय आदिमा विशेष सफलता मिल्नेछ। इच्छा शक्ति वा आत्मबलमा वृद्धि हुनेछ। महिनाको मध्यदेखि बुधको दशामा भाव गोचरले पहिला बनाएका योजनाहरू प्रारम्भ गर्ने समय रहेको छ। विद्यार्थीहरूको करियरलाई लिएर भाग्यको साथ मिल्नेछ। पितासँग सम्बन्धमा आत्मीयता बढ्नेछ। शुक्रको अष्टम भावमा गोचरले पर्यटनको क्षेत्रमा विशेष लाभ मिल्नेछ। अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ उठाउन सकिनेछ। मंगलको दशम स्थानमा गोचरले जग्गा जमिन र ठेक्कापट्टा आदिबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट वा चिकित्साको क्षेत्रमा सफलता मिल्नेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहनेछ। सूर्यको अष्टम भावमा गोचरले महिनाको प्रारम्भमा आर्थिक चुनौतीहरूले पछ्याउनेछ। आकस्मिक धनहानिले आर्थिक पक्ष असामान्य रहला। नोकरी वा पेसामा मान सम्मानमा कमी आउन सक्छ, सावधान रहनुहोला। महिनाको मध्यदेखि सूर्य र बुधको युतिले खर्च र बचत सन्तुलनमा राख्न सकिएला। पारिवारिक विषयवस्तुलाई लिएर मनमा अज्ञात भए रहनेछ। सप्तम स्थानमा शुक्रको गोचरले जीवनसाथीसँग तालमेल बढ्नेछ। वैवाहिक जीवनमा आकर्षण वा सामिप्यताको साथमा नयाँ ऊर्जाले परिपूर्ण रहनुहुनेछ। मंगलको नवम भावमा गोचरले गर्दा कार्यक्षेत्रमा मेहनत धेरै गर्नुपर्ला। लगनशीलताले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। षष्ठेश गुरुले गर्दा पेटजन्य समस्या वा चर्मरोग सम्बन्धी समस्या देखा पर्ला। सदैव भैरवको पूजन र दर्शन गरेर दिनको प्रारम्भ गर्नु मकर राशिको लागि राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो महिना राम्रो खालको रहेको छ। सूर्यको सप्तम भावमा गोचरले आर्थिक पक्षमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा नयाँ योजनाहरू लाभ प्राप्त गर्न सकिएला। जीवनसाथी यदि राजनीतिक क्षेत्रमा वा सरकारी पद प्रतिष्ठामा हुनुहुन्छ भने पदोन्नतिको योग रहेको छ। बाढीमा प्रभाव बढ्ने वा व्यक्तित्वलाई निखार्ने समय रहेको छ। अष्टमस्थ मंगलले स्वभावमा कडापन र हतारमा लिएको निर्णयले समस्या निम्ताउनेछ। राजनीतिक क्षेत्रमा सक्रियता बढ्नेछ। षष्ठ शुक्रले प्रतिस्पर्धा र शत्रुमाथि विजय प्राप्त गर्न सकिएला। थकान वा अनिद्राको शिकायतले शरीर कमजोरी अनुभूति हुनेछ। शनिको गोचरले नयाँ वाहन किन्नमा सफलता पाइनेछ। जग्गा जमिनका विवादहरू सुल्झिनेछन्। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु कुम्भ राशिको लागि राम्रो देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि महिना राम्रो खालको रहेको छ। सूर्यको षष्ठ भावमा गोचरले शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। वित्तीय र सहकारी संस्थाबाट लाभ प्राप्त गर्न सकिएला। मेहनतले लक्ष्यमा पुग्न सकिनेछ। कार्यहरू बन्ने तथा नयाँ कार्य प्रारम्भ हुनेछ। शुक्रको पञ्चम भावमा गोचरले शिक्षा र प्रेम सम्बन्धमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्धमा सहजता हुनेछ। मंगलको सप्तम भावमा गोचरले जीवनसाथीसँग पुराना कुनै कुरालाई लिएर वादविवादको सम्भावना देखिएको छ। नयाँ लगानी लगाउनुभन्दा अघि सोचविचार गरेर निर्णय लिनुहोला। पारिवारिक वातावरणमा केही अस्थिरता आउनेछ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु मीन राशिको लागि राम्रो देखिन्छ। राशिफलमा जे जस्तो बताए तापनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्यौँ भने पक्कै पनि सफलता मिल्नेछ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।